कति मुठा छ अरू?
अरू अब खै।
अँ। अनि किन यतिखेर आएको त, बेलुका भएन?
भयो।
आज स्कुल थिएन? ओहो, अस्ति भिडियो बनाएको थिएँ तिम्रो 20,000ले हेरेछन्, अनि तिमीलाई धेरै पैसा किन नदिएको भनेर कराउँदै थिएँ। तिमीलाई धेरै पैसा दियो भने लिँदैनौ होइन? जतिको बेच्यो त्यतिको लिन्छौ है। खोइ अरू कति छ त, कहाँ छ त, खोइ देखाउ त।
उता पर छ बाबासँग।
ए बाबासँग छ, आज बाबासँग आएको। कति मुठा लिएको आज?
आज
27 मुठा।
हजुरहरूलाई मोबाइल बनाउनु पर्नेछ, नयाँ मोबाइल किन्नुपर्नेछ, पुरानो मोबाइल बिक्री गर्नुपर्नेछ, फोन एक्सचेन्ज गरी नयाँ किन्नुपर्नेछ र अन्य इलेक्ट्रोनिक सामानहरू चाहिन्छ भने एसके मोबाइल पसललाई सम्झिन सक्नुहुनेछ। यो चाहिँ चक्रभट्टी पराक्षेत्र नगरपालिका यो मुनाल चोक हो र यहाँबाट थोरै तल थोरै दक्षिण साइडमा यहाँनिर छ एसके मोबाइल चक्रभट्टी, बाटोको छेउमा देख्न सक्नुहुनेछ।
आम्मामा, ल र साथी हो, ऊ 27 मुठा ल्याएर बेच्छन् कि उसलाई, अनि त्यही भएर धेरै पैसा दिनु हुँदैन, मेहनतको मात्रै दिनुपर्छ क्या। मन बिग्रिन्छ, बानी बिग्रिन्छ। ए सबैले मायाले दिँदा मायाले हो नि, तर बानी बिग्रिन्छ क्या नानीहरू। कति रुपियाँ दिनु यसको? 20 रुपियाँ मात्रै? ल, किन अलि ओइलेको छ भनेर बुद्धि छ नि है, बाठी छिन अलि ओइलेको छ, अलि ऊ भएर भनेको होला होइन? 20 मात्रै हो दुईटाको? ल ठिक छ, मैले
अझै लिने भए ल्याइदिन्छु।
तर होस् बुनु, दुईटा भए पुग्छ बाबु। अब यो भोलि खाने, अनि होस् होस् दुइटै है। उतातिर बजारमा लिएनन्, मैले भिडियो बनाएर हालिदिएको थिएँ तिम्रो, सबैले झन् फटाफट बिकोस् भनेको त यतिखेर घडीमा कति बज्यो? 6:30 भएछ। बाफ्रे, अब त बिक्दैन होला। कति बाँकी छ मुठा?
खोइ।
थाहा छैन?
7 मुठा थियो।
7 मुठा? ए ल ठिक छ, 1-2 मुठा बाँकी रह्यो भने ल्याउनु, मलाई दिनु, अनि म फेरि ल्याइदिन्छु ल। सातै मुठा त खान सक्दिनँ नि त अब, मतलब अनि 1-2 मुठा बाँकी छ भने ल्याउनु ल। ल्याउ, 20 रुपियाँ होइन त? ल